स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी डिसी सर्किटबाट सोध्ने तपाईहरुलाई एउटा डेरिभेसन है, जुन चाहिँ तपाईहरुलाई एक्जाममा सोधिसकेको छ। सायद तपाईहरुलाई यो 2069 मा पनि सोधेको छ अनि त्यसपछि पनि तपाईहरुलाई यो क्वेसन लगभग सोधिरहेको छ बारम्बार, हैन। यो क्वेसनलाई हामी जस्तै हेर्नेछौँ, यसमा थ्योरी पनि सोधेको छ है, हामी थ्योरीलाई पनि गर्नेछौँ। जस्तै यो क्वेसन के छ भने, what is the difference between an electromotive force difference between electromotive force and the terminal potential difference force and the terminal potential difference, terminal potential difference, how are they connected? हामीहरूको मेन फोकस भनेको how are they connected हो। तर यसमा मैले खासमा गर्न खोजेको चाहिँ how are they connected मात्र थियो, तर यहाँ चाहिँ एउटा थ्योरी पनि सोधेको रहेछ। सो मैले सोचेँ कि थ्योरी पनि किन नगर्ने, हैन। जस्तै इलेक्ट्रोमोटिभ फोर्स भनेको तपाईहरुको बुकमा तपाईहरुको डेफिनेसन पनि छ, म यहाँ डेफिनेसन पनि लेखिदिन्छु है। पहिले डेफिनेसन लेखौँ अनि डिस्कस गरौँला है। जस्तै इलेक्ट्रोमोटिभ फोर्स हैन, इलेक्ट्रोमोटिभ फोर्स भन्छ। तपाईहरुको डेफिनेसन छ, यसलाई EMF पनि भनिन्छ है, यसलाई भनिन्छ EMF। The EMF of a source is defined as the work done in moving a unit positive charge through the source from low potential end to high potential end to high potential end. के भन्छ यसले हामीलाई? To high potential end, to high potential end. It is cause independent to R. Electromotive force R सँग डिपेन्डेन्ट हुँदैन। यो R भनेको चाहिँ इन्टर्नल रेसिस्टेन्स, इन्टर्नल रेसिस्टेन्ससँग हामीहरूको इलेक्ट्रोमोटिभ फोर्स के छ त? इन्डिपेन्डेन्ट छ, हैन। र हामीहरूको अर्को छ हामीहरूसँग टर्मिनल पोटेन्सियल डिफरेन्स भन्छ। टर्मिनल पोटेन्सियल डिफरेन्स भनेको त के हो भने, जस्तै यसको डेफिनेसन नै लेखिदिउँ न है, तपाईहरुलाई पनि सजिलो। Terminal potential difference, terminal potential difference भन्छ। The potential difference between two terminals of a cell in closed circuit is called is called के भनिन्छ त? Terminal potential difference. यहाँ ध्यान दिनुपर्ने कुरा भनेको हामीहरू पोटेन्सियल डिफरेन्स भनेर गर्छौँ पढ्छौँ, तर हामीहरूले एउटा कुरा के बिर्सिन्छौँ भने यो जहिले पनि पोटेन्सियल डिफरेन्स भन्ने चिज छ नि, यदि हामीहरूको सर्किट क्लोज्ड छैन भने there is no potential difference. हामीहरूको सर्किट क्लोज्ड हुनुपर्छ यदि त्यहाँ हामीहरूलाई पोटेन्सियल डिफरेन्स चाहिन्छ, त्यहाँ डेभलप गर्नु मन छ भने हामीहरूले के हुनुपर्छ त? हामीहरूको सर्किट के हुनुपर्छ त? क्लोज्ड हुनैपर्छ, नत्र पोटेन्सियल डिफरेन्स त्यहाँ हुँदैन। र potential difference of the cell हैन, यो भयो। र यो हुन्छ, यो पोइन्ट याद गर्दा राम्रो है। It is के हुन्छ त? Equal to the potential difference, it is equal to the potential difference across external resistance, across external resistance, external resistance of the circuit, resistance of the circuit. र it is effect, यो के हो त? It is effect, यो इफेक्ट हो, डिपेन्ड्स अन are. र यो के हुन्छ त? इफेक्ट हो। इन्टरनल रेसिस्टेन्स भनेको चाहिँ इफेक्ट हो र हामीहरूको जुन इलेक्ट्रोमोटिभ फोर्स हुन्छ त्यो कज हो। त्यसले गर्दा इलेक्ट्रोमोटिभ फोर्सले गर्दा केही डेभलप हुन्छ, केही कुरा आउनेवाला छ, केही कुरा हुनेवाला छ। र हामीहरूको जुन यो इन्टरनल यो टर्मिनल पोटेन्सियल डिफरेन्स छ, जुन यो पोटेन्सियल डिफरेन्स छ, यो इफेक्ट हो। जब हामीहरूले सर्किट क्लोज्ड हुन्छ त्यतिखेर के हुन्छ त? पोटेन्सियल डिफरेन्स डेभलप हुन्छ, पोटेन्सियल डिफरेन्स आउँछ त्यहाँ। र त्यो के हो त? हामीहरूको इफेक्ट हो। र यो के हुन्छ त? आरमा डिपेन्ड हुन्छ, इन्टरनल रेसिस्टेन्समा पनि एकदमै डिपेन्डेन्ट हुन्छ। यो हामीहरूको टर्मिनल पोटेन्सियल डिफरेन्स भनेको के रहेछ त? इफेक्ट हो रहेछ। र यो टोटल्ली डिपेन्ड गर्छ, यो टोटल्ली भन्दा पनि डिपेन्ड गर्छ, आरमा पनि डिपेन्ड गर्छ। र कसरी डिपेन्ड गर्छ, के डिपेन्ड गर्छ, हामीहरू अहिले हेर्छौँ है। सो यो भयो हामीहरूको थ्योरी। तपाईँहरूले थ्योरी यति मात्रै लेख्नुभयो भने पनि it's okay, यसले चल्छ। र हामीहरूको अब निकाल्छौँ हामी relation between EMF internal resistance, EMF internal resistance, internal resistance, internal resistance and terminal potential difference, and terminal potential difference, and terminal potential difference, potential difference of a cell, terminal potential difference of a cell. Then let E be the EMF of a cell, be the EMF of a cell, R be its internal resistance, R be its internal resistance, and small r र capital R भनेको हामीहरूको हुने भयो R be the external resistor connected in series with the cell. जस्तै यसको लागि फिगर बनाउँ है। यसको लागि फिगर हुने भयो हामीहरूको, जस्तै यो भयो हामीहरूको स्विच, अनि यो भयो हामीहरूको, यसलाई भनौँ हामी आर, यानि कि यो भयो हामीहरूको एक्सटर्नल रेसिस्टेन्स, र यहाँनिर छ हामीहरूको एमिटर, अनि यसलाई भनौँ टर्मिनल ए, ए भनेर मैले नाम दिएँ, र यो भयो हामीहरूको भी, र यो टर्मिनलको नाम छ बी। Then यो भयो आर, र यो भयो हामीहरूको ई, अनि यो भयो हामीहरूको आर, यो भयो स्विच, अनि यो भयो भी, हैन। र अब हामीले यो फिगरबाट एउटा कुरा त बुझ्यौँ होला। के कुरा भने हामीहरूको भोल्ट मिटर भनेको, जस्तै पहिले ल्याङ्ग्वेजमा लेखौँ अनि डिस्कस गरौँला ल। V is voltmeter. V भनेको के रहेछ त हामीहरूको volt meter, which measures यसले के देखाउने भयो त? पोटेन्सियल डिफरेन्स देखाउने भयो। Potential difference between two points A and B. A र बी बीच पोटेन्सियल डिफरेन्स कति छ? भोल्टमिटर यदि हामीहरूले ए र बी भन्ने पोइन्टमा लगायौँ भने दुईटा टर्मिनललाई यसले हामीहरूलाई के दिन्छ त? यसले दिन्छ हामीहरूलाई भोल्टमिटर। भोल्ट कति भोल्ट यिनीहरूको बीच, दुईटा बीच पोटेन्सियल डिफरेन्स कति छ, यसले हामीहरूलाई त्यो दिन्छ। र between points A and B of the circuit, सर्किटको मा भएको ए र बी, यो र यो पोइन्ट भन्न खोजेको। एस भनेको के हो त हामीहरूको? Switch. S is the switch. S is the switch. When the circuit is open, circuit open छ भने no current flows through the circuit, no current flows through the circuit. The reading of the voltmeter, the reading of the voltmeter gives EMF E of the cell, EMF of the cell. When circuit is closed, the current I flowing through the circuit, I flowing through the circuit is given by, यो सर्किटबाट फ्लो हुने करेन्ट भनेको हामीहरूको हुन्छ E by R plus R। Resistance मध्येमा हामीहरूको यहाँ एउटा रेसिस्टेन्स थपिएको छ। पहिले ल्याङ्ग्वेजले हामीहरूलाई यहाँ के भनेको छ त्यो हेरौँ है। And B हामीहरूलाई ल्याङ्ग्वेजले यहाँ के भनेको छ त? हामीहरूको एस भनेको के छ? एउटा स्विच छ, ठिक छ। तर सर्किट हामीहरूको ओपन जब सर्किट हामीहरूको जब ओपन हुन्छ, यानि कि हामीहरूको स्विच जब ओपन हुन्छ, हामीहरूको सर्किटमा करेन्ट फ्लो भएको हुँदैन। जब हामीहरूको सर्किट ओपन छ, यानि कि स्विच ओपन छ, त्यतिखेर करेन्ट फ्लो हुँदैन र त्यतिखेर पनि हामीहरूको भोल्टमिटरले समथिङ, सम अमाउन्ट, केही न केही भोल्टमिटरमा रिडिङ देखाउँछ। किन देखाउँछ होला त त्यो? हो, जब त्यो भोल्टमिटरमा देखाएको रिडिङ हुन्छ, त्यो भनेको हामीहरूको के हो त? त्यो सेलको इलेक्ट्रोमोटिभ फोर्स हो। त्यसलाई भनिन्छ इलेक्ट्रोमोटिभ फोर्स, जुन चाहिँ हामीहरूले फर्स्टमा के पढेका थियौँ त? कुनै पनि एउटा चार्जलाई, पोजिटिभ चार्जलाई लो पोटेन्सियल एन्डबाट हाई पोटेन्सियल एन्डमा पुगाउनको लागि काम लाग्छ इलेक्ट्रोमोटिभ फोर्स। लो पोटेन्सियल एन्डबाट हाई पोटेन्सियल एन्डसम्म पुगाउनको लागि, पोजिटिभ चार्जलाई पुगाउनको लागि काम लाग्छ। इलेक्ट्रोमोटिभ फोर्सले काम गर्छ, त्यति वर्क डन गर्छ भन्ने कुरा हामीहरूले पढेका थियौँ। यदि त्यस्तो हो भने सर्किट क्लोज भएको बेलामा करेन्ट फ्लो हुन्छ, फ्लो हुने भयो सर्किट त्यो हामीहरूको सर्किटबाट, र त्यतिखेर करेन्ट कति हुने रहेछ त? त्यतिखेर करेन्ट भनेको हामीहरूको हुने भयो electromotive force upon R plus R। E भनेको हामीहरूको के भयो त? भी, यानि कि हामीहरूको सेलको इएमएफ, हैन? Then हामीहरूको यहाँबाट हेर्ने हो भने ई, यानि कि इएमएफ भनेको हामीहरूको के हुने भयो त? आइआर प्लस आइआर। यसलाई भनौँ हामी इक्वेसन सेकेन्ड। र यो भयो हामीहरूको इलेक्ट्रोमोटिभ फोर्स भनेको के रहेछ त? आइआर प्लस आइआर पो हुने रहेछ। सो then हामीहरूसँग छ terminal potential difference, terminal potential difference, यसलाई भनिन्छ भी, र यो भी भनेको potential difference across external resistance, difference across external resistance, हैन? र भी भनेको मेरो के हुन्छ त? भी is equals to हुन्छ IR। र हामीहरूको यसलाई भनौँ इक्वेसन थर्ड। अब इक्वेसन सेकेन्ड र थर्डलाई हेर्ने हो भने IR को ठाउँमा हामी इक्वेसन सेकेन्डमा के गर्न सक्छौँ? IR को ठाउँमा V लाई रिप्लेस गर्न सक्छौँ। E from equation second and third we get, हामीले के पाउँछौँ त यहाँबाट? यहाँबाट पाउँछौँ हामीले E is equals to V plus IR, हैन त? E is equals to V plus IR। र यहाँबाट हामीहरूले यदि V निकाल्ने हो भने हामीहरूको V हुन जाने भयो E minus IR। र हामीहरूले भन्न सक्छौँ वेयर IR भनेको के हो त? IR is potential drop across Across internal resistance. Internal रेसिस्टेन्समा drop भएको पोटेन्सियल कति रहेछ त? I R, resistance of the cell, हैन। अनि यसैलाई र V is equals to E minus IR भनेको हामीहरूको के भयो त? यो भनेको हो हामीहरूको relationship between E, V and R। E भनेको हामीहरूको इलेक्ट्रोमोटिभ फोर्स, V भनेको हामीहरूको पोटेन्सियल डिफरेन्स र R भनेको internal resistance. Hence V is equals to E minus IR is the required relationship between electromotive force, potential difference and internal resistance, हैन। र यति कुरा बुझिसकेपछि हामीहरूले मजाले यो क्वेसनलाई यसरी सल्भ गर्न सक्छौँ। र हामीहरूको यहाँ ए भनेको राखेको थियो नि फिगरमा, त्यो ए भनेको के हो त? एमिटर हो। र यो फिगरबाट हामीहरूले जुन फिगर बनाएका थियौँ यो फिगरबाट हामी अर्को कुरा पनि बुझ्न सक्छौँ। के कुरा भने हामीहरूले भोल्टमिटर यदि राख्नु पर्यो भने हामीहरूले भोल्टेज पोटेन्सियल डिफरेन्स हामीहरूले यदि चेक गर्नु पर्यो भने भोल्टमिटरलाई कतातिर राख्नु पर्दो रहेछ त? भोल्टमिटरलाई त राख्नु पर्दो रहेछ प्यारलल। जहाँनिर हामीहरूलाई चेक गर्न मन छ त्यहाँनिर के राख्नु पर्यो त? भोल्टमिटरलाई प्यारलल राख्नु पर्यो। र एमिटर यदि हामीलाई करेन्ट चेक गर्न मन छ भने के गर्नु पर्यो त? हामीहरूले राख्नु पर्यो एमिटरलाई सिरिजमा। जहाँनिर हामीहरूलाई करेन्ट चेक गर्न मन छ त्यहाँनिर सिरिजमा राख्नु पर्यो एमिटरलाई। हामीहरूले यो कुराहरू बुझ्न सक्छौँ फिगरबाट। जस्तै हामीहरूको फिगर कहाँनिर थियो त? हामीहरूको जस्तै यहाँनिर यो फिगरमा थियो हो, यसरी राख्नुपर्ने रहेछ। यदि हामीहरूलाई करेन्ट चेक गर्न मन छ भने यसरी एमिटरलाई सिरिजमा राख्नु पर्यो। र यदि हामीहरूलाई पोटेन्सियल डिफरेन्स चेक गर्न मन छ भने यहाँ यो यतिको बिचमा ए र बी को बिचमा यहाँदेखि यहाँसम्म पोटेन्सियल कति छ त, यसमा भोल्टेज ड्रप कति भएको छ भनेर चेक गर्नु मन छ भने हामीहरूले भोल्टमिटरलाई यसरी प्यारललमा राखेर चेक गर्नु पर्यो। यो भयो हामीहरूको डेरिभेसन, अर हामीहरूले यसलाई भन्न सक्छौँ हामीहरूको relation between electromotive force, internal resistance र टर्मिनल पोटेन्सियल डिफरेन्स। र हामी एउटा अर्को रिलेसन पनि हेर्न सक्छौँ। जस्तै तपाईहरुलाई यस्तै क्वेसनहरूमा मिलाएर एउटा सर्ट क्वेसन पनि सोध्छ, डिफरेन्स बिटवीन। जस्तै अहिले हामीहरूलाई यहाँ के सोधेको थियो त?
डिफरेन्स बिट्विन इलेक्ट्रोमोटिभ फोर्स र टर्मिनल डिफरेन्स। र त्यसै गरी तपाईहरुलाई यसमा सोधेको हुन सक्छ रेसिस्टेन्स र रेसिस्टिभिटी। रेसिस्टेन्स र रेसिस्टिभिटीको कुरा गर्ने हो भने जस्तै पहिले यसलाई हामीहरू मेटिहालौँ है। र रेसिस्टेन्स, हामीहरूको रेसिस्टेन्स भनेको के हो त? रेसिस्टेन्स भनेको कुनै पनि वायरको एउटा प्रोपर्टी हो। रेसिस्टेन्स भनेको के हो त? प्रोपर्टी हो। कुनै पनि वायरको एउटा प्रोपर्टी, हामीहरू यहाँ वायर नै भन्छौँ है। जस्तै रेसिस्टेन्स भनेको के हो त? रेसिस्टेन्स डिफरेन्स बिट्विन यसरी लेखिन्छ हैन, दुईटा कोलम बनाएर यतातिर गरौँ रेसिस्टेन्सको कुरा र यतापट्टि कुरा गरौँ रेसिस्टिभिटीको कुरा। रेसिस्टिभिटीको कुरा हामीहरू यहाँ नर्मल्ली ओभरभ्यूली जस्तै गर्छौँ है। रेसिस्टेन्स भनेको के हो त? This is the property of a wire to oppose the flow of charge. मैले के भने to oppose the flow of charge, यानि कि कुनै पनि वायरमा एउटा रेसिस्टेन्स भन्ने प्रोपर्टी हुन्छ जसले चार्जको फ्लोलाई अपोज गर्छ, यानि कि चार्ज भनेको करेन्ट, करेन्टको फ्लोलाई के गर्छ त? अपोज गर्छ, यानि कि करेन्टलाई रोक्ने कोसिस गर्छ, त्यो भनेको के हो त? रेसिस्टेन्स हो। तर रेसिस्टिभिटी भनेको के हो त? रेसिस्टेन्स नै हो। रेसिस्टिभिटी भनेको के हो? रेसिस्टेन्स नै हो। तर के हो त? वायरको युनिट लेन्थमा र युनिट क्रस सेक्सनल एरियामा कति रेसिस्टेन्स एप्लाई भएको छ त्यो भनेको के हो त? रेसिस्टिभिटी हो। जस्तै कुनै एउटा वायर छ, त्यसको रेसिस्टेन्स छ समथिङ are छ, र यदि यो आर हामीहरूको युनिट त्यो वायरको युनिट लेन्थमा एप्लाई भइरहेको छ, युनिट लेन्थमा र युनिट क्रस सेक्सनल एरियामा छ भने हामीहरूले त्यसलाई भन्छौँ यो हो हामीहरूको रेसिस्टिभिटी हो। Then अर्को पोइन्टको कुरा गरौँ भने हामीहरूको हुन्छ रेसिस्टेन्स। हामीहरूको रेसिस्टेन्स के हुन्छ भने रेसिस्टेन्स भ्यारी गर्छ with length and cross sectional area. Cross sectional area resistance vary गर्छ लेन्थ र क्रस सेक्सनल एरिया हामीहरूको चेन्ज भयो, दुईटा मध्ये कुनै एउटा पनि चेन्ज भयो र दुइटै चेन्ज भयो भने हामीहरूको रेसिस्टेन्स फरक फरक हुँदै जान्छ। तर रेसिस्टिभिटी भनेको हामीले पहिले भनिसक्यो युनिट लेन्थ र युनिट क्रस सेक्सनल एरिया भन्नुको मतलब रेसिस्टिभिटी के छ त? Independent to the length and area of the wire. कुनै पनि वायरको लेन्थ र त्यसको एरियासँग के हुन्छ त? इन्डिपेन्डेन्ट हुन्छ रेसिस्टिभिटी। Then resistance constant हुन्छ फर अ मेटल। कुनै पनि एउटा मेटलको लागि रेसिस्टेन्स कन्स्ट्यान्ट हुन्छ अर कन्डक्टर भनौँ, मेटल अर कन्डक्टर, र यो डिपेन्ड गर्छ सेप र साइजमा। रेसिस्टेन्स सेप र साइजमा डिपेन्ड गर्छ, तर कुनै पनि एउटा मेटलको के हुन्छ त? सेम नै हुन्छ। र यो हामीहरूको थाहा पाइसक्यो हामीहरूले, सेप र साइजमा डिपेन्ड गर्दैन। यो कुनै पनि मेटलको लागि रेसिस्टिभिटी सेम हुन्छ फर एनी मेटल। र एसआई युनिट हामीहरूको दुइटैको सेम छ, सेम पनि नभनौँ, हामीहरूको युनिट छ रेसिस्टेन्सको युनिट छ हामीहरूको ओम मात्र, तर रेसिस्टिभिटीको युनिट हुन्छ हामीहरूको ओम मिटर। यसरी हामीहरूले कतिवटा पोइन्ट भनेको, हामीहरूले भनेको चारवटा पोइन्ट। र तपाईहरूलाई सोध्ने भनेको सर्ट क्वेसनमा यदि यो आयो भने 2 मार्क्समा सोध्छ, यदि कम्बाइन गरेर आयो भने पनि 2 मार्क्सको यो डिफरेन्स बिट्विन लेख्नु पर्यो चारवटा पोइन्ट जति, अनि त्यसपछि 2 मार्क्सको हुने भयो हामीहरूको डेरिभेसन हुनसक्छ। यदि यो लङ क्वेसनमा कम्बाइन गरेर आएको छ भने अरू 2 मार्क्सको हामीले डेरिभेसन गर्नु पर्यो।